ल साथीहरू सम्पूर्णमा नमस्कार नमस्कार। म अहिले ठ्याक्कै कावासोती 15 यो गुन्द्रे मेला लाग्ने ठाउँ नजिकै यो पुलमा छु। दृश्यमा देख्न सक्नुहुन्छ, हेर्नुहोस् त एकदम रमणीय ठाउँ छ। यो केरुङ्गे खोला बगेर आएको छ। अब एकछिन बस्ने हो भने यहाँ पक्कै पनि गैँडा भेटिन्छ होला। अहिले साँझको बेला पर्न लागेको छ। अत्यन्त रमणीय सुन्दर ठाउँ छ। तपाईँहरू पनि यसो फुर्सद मिल्यो भने यहाँ आएर चाहिँ यसो फोटो भिडियो खिच्न सक्नुहुन्छ। यहाँ सोम सर पनि यहाँ मसँगै हुनुहुन्छ, यहाँ फोटो खिच्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। हेलो सर, के छ?
हजुर ठिक छ।
ठिक छ। कुन ठाउँ हो यो?
यहाँ यो कावासोती 15 र 10 को सिमाना,
15 र 10 को सिमाना, गोडार जाने बाटो, गुन्द्रे मेला लाग्ने बाटो।
10 सिमाना। यो गोडार चाहिँ के भन्छ, गोडार गुन्द्रे खोलाको पुल भन्छ।
त हेर्नुहोस् एकदमै रमाइलो छ, तपाईँहरू जान सक्नुहुन्छ। यहाँ सेल्फी खिच्नेदेखि लिएर टिकटक बनाउने पनि यहाँ आएको देखिन्छ। यो पारिपट्टि गोडारतिर जाने बाटो, त्यसपछि यता माझी स्कुल जाने बाटो, यतापट्टि चाहिँ यो केरुङ्गे खोला, यहाँ राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र छ। चाहिँ साथीहरू यो ठाउँ एकछिन भए पनि एकदम शीतलो ठाउँ, रमणीय ठाउँ, हराभरा, एकदम प्राकृतिक, एकदमै चाहिँ अक्सिजन युक्त र शान्त, प्राकृतिक रूपमा मनोरम स्थान रहेको छ। तपाईँहरू पनि एकपटक यसो नजिकै हुनुहुन्छ भने यो ठाउँमा आएर घुमेर तपाईँहरूले आनन्द लिन सक्नुहुन्छ। धेरै टाढा छैन, कावासोती थकाली चोकबाट झर्दै झर्दै तल आए पनि हुन्छ, त्यस्तै गरेर डन्डाबाट झरेर तल आए पनि हुन्छ। तपाईँहरूले चाहिँ हेरेर अवलोकन पनि गर्न सक्नुहुन्छ र रमाइलो लिन सक्नुहुन्छ। यो भिडियोलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरेर धेरै साथीहरूको ठाउँमा पुर्याइदिन र यो स्थानीय स्थानलाई चाहिँ परिचित गराउनलाई सहयोग गर्नुहुनेछ भन्ने हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।